जति पनि घर दैलो गर्ने श्रमदाताहरू, अगुवा श्रमदाताहरू सबैलाई खानाको व्यवस्था गर्नुभएको छ हैन।
हजुर हजुर।
हुन त पहिला पनि निकै गरिसक्नु भएको छ। ल
तर व्यस्त पर्छ त।
आज चाहिँ यसरी हेर्नुहोस् है, खाना चाहिँ यसरी प्रोभाइड गर्नुभएको छ बुढासुब्बा टेन्ट हाउसले। दाल छ, सलाद छ, अन्डा छ, माछा, भेराइटी भेराइटी। आरामै हुनुहुन्छ?
हजुर।
तपाईँको छोरी हो?
बहिनी।
ए बहिनी, तपाईँ चाहिँ भोट माग्दै हुनुहुन्छ माटोको लागि होइन?
हजुर। हो नि, एकदमै।
सबैले जय माटो भनेका छन्। अनि यसपालिको भोट चाहिँ माटोलाई नै हो, हामीले माटोलाई नै दिन्छौँ, अरूलाई दिने होइन भनेर।
आज
स्मरण गर्न एकदम लायकको होइन?
स्मरणीय योग्य थियो र आजको चुनाव प्रचारमा हामी जति हिँड्यौँ।
हजुर
नमस्कार, म राम गुरुङ, नारायणपथ
हजुर।
नगर सदस्य पनि। र आज यो घर दैलो कार्यक्रममा हाम्रो।
चरी पनि
पार्टीले माटोमै भोट हाल्छन् रे सबले भन्थ्यो है साथीले, माटोमै भोट हाल्छन् रे सबले भन्थ्यो है साथी।
म चरी। उहाँले त्यसरी मान्छे चिन्यो, यसले देशभक्ति हो, यसले देश बनाउँछ भनेर उहाँले यत्रो खर्च गरेर चाहिँ हामीलाई खुवाइराखेको छ भनेदेखि देशमा यस्तो माया दया यस्तो हृदयमा।
Jackson, look here, you wanna prove. I wanna try this now. Oh, Michael Jackson, my looking bell, frying my Michael Jackson, my friend, looking here. Look, thank you very much. Some of you. I thought I said too much mistake. Finish, thank you.
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ बुढासुब्बा टेन्ट हाउस धरान 17 रेलवेमा चाहिँ आजको घर दैलो कार्यक्रम श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको नेतृत्वमा घर दैलो कार्यक्रम भोट माग्ने सिलसिलामा चाहिँ आज चाहिँ खाना सम्पूर्ण भोट माग्ने श्रमदाताहरूलाई चाहिँ खानाको व्यवस्था गर्नुभएको छ बुढासुब्बा टेन्ट हाउसले भने। के कस्तो खानाहरू बनिरहेको छ म तपाईँहरूलाई देखाइरहेको छु र यहाँनिर खाना खाइरहेका छन्। यहाँनिर हामी देख्न सक्छौँ यहाँ श्रमदाताहरू भोट मागेर यसरी खाना खाँदै हुनुहुन्छ भने यहाँनिर के के आइटम बनेको छ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है। ल
तर व्यस्त पर्छ त।
आज चाहिँ यसरी हेर्नुहोस् है, खाना चाहिँ यसरी प्रोभाइड गर्नुभएको छ बुढासुब्बा टेन्ट हाउसले। दाल छ, सलाद छ, अन्डा छ, माछा, भेराइटी भेराइटी चाहिँ आजको खानाको। ल हेर्नुहोस् है, अन्डा छ यहाँनिर, माछा पनि छ। ल हेर्नुहोस् त, माछा अन्डा यसरी भेराइटी खाना चाहिँ खुवाइरहनु भएको छ भने यहाँनिर हेर्नुहोस् यसरी चाहिँ खाँदै हुनुहुन्छ। भरि भराउ छ, टेबल सबै फुल छ यहाँनिर। सबै श्रमदाताहरू चाहिँ यसरी भोट माग्दै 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 यसरी ल खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, गजबको छ।
खानुमा लाज लाग्दैन।
ल यसरी थपी थपी दिइरहनु भएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, खाना खाएर चाहिँ यसरी। ल हेर्नुहोस्, बुढासुब्बा टेन्ट हाउस हामी देख्न सक्छौँ यहाँनिर। ल गजबले बुढासुब्बा टेन्ट हाउस 17 रेलवेमा। नमस्कार, आज तपाईँले श्रम संस्कृति पार्टीको जति पनि घर दैलो गर्ने श्रमदाताहरू, अगुवा श्रमदाताहरू सबैलाई खानाको व्यवस्था गर्नुभएको छ होइन?
नमस्ते नमस्ते। हजुर हजुर हजुर
हुन त पहिला पनि निकै गरिसक्नु भएको छ भन्ने सुनेको छु मैले चाहिँ होइन?
हजुर हजुर हजुर।
के कस्तो खानाहरू आज प्रोभाइड गर्नुभएको छ जानकारी गराउनुहोस् न।
यो खाना आजको यो सबै बुढासुब्बा टेन्ट हाउसको तर्फबाट हो।
हजुर,
घर दैलो कार्यक्रममा जतिजना हुनुहुन्छ मोटामोटी मैले 500 जनाको व्यवस्था गरेको छु।
हो,
खानामा अन्डा करी छ, माछा छ, भात, दाल, अचार, पापड, सलाद यिनीहरू सबै छ।
भेराइटी भेराइटी खाना खुवाउँदै हुनुहुन्छ, अत्यन्तै खुसी पनि मानिकन खाइरहेका छन् होइन श्रमदाताहरूले।
तर हजुर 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 हजुर
यो काम चाहिँ तपाईँले लामो समयबाट गर्दै आउनुभएको छ होइन, सोसियल वर्क पनि गर्दै हुनुहुन्छ तपाईँले होइन।
हजुर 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 हजुर
यो चाहिँ कसरी तपाईँको मनमा चाहिँ कसरी आयो पहिलोचोटि जुन श्रम जुन तपाईँले होइन सबैलाई चाहिँ एउटा खुसी बनाउने, यो चाहिँ कसरी तपाईँमा आयो यो सोच चाहिँ?
हजुर हजुर। अब म अलिकति सेवा गर्ने मान्छे हो कि, म सेवाको भावले गर्छु, अरू केही छैन,
हजुर, लिनु दिनु केही पनि छैन, सेवा नै धर्म हो भन्ने खालको।
केही छैन, एउटा सेवाको लागि मात्र। हो हजुर हजुर। म यहीँ बस्छु, यही समाजबाट कमाउँछु, यही समाजमाबाट म अलिअलि खर्च पनि गर्छु, सबै त गर्दिनँ, अलिअलि गर्छु।
हजुर, खर्च पनि गर्नुहुन्छ। अहिले त श्रम संस्कृति पार्टीको मात्रै आउनुभएको छ, अरू थुप्रै हुनुहुन्छ,
अरू पार्टीको पनि, सबै पार्टीको,
सबैलाई तपाईँले खाना प्रोभाइड गर्नुहुन्छ।
सबैलाई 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 एकदम एकदम। भोलिदेखि म सबलाई खबर गर्छु, फोन गर्छु।
कसैले काखा कसैले पाखा हुँदैन, समाज सेवामा हुँदैन त्यो होइन, सबै समान रूपमा हेर्नुहुन्छ होइन।
अहिले पाका होइन। हजुर हजुर, हुँदैन हुँदैन, त्यस्तो हुँदैन। हजुर हजुर
यो तपाईँको महान कार्य होइन, देख्दाखेरि पक्कै पनि एउटा सन्देशमूलक पनि हो होइन।
हजुर हजुर
आज चाहिँ तपाईँले निकै भेराइटी खुवाउनु भएको छ होइन।
हजुर।
अनि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको कामहरू कसरी निहाल्नु भएको छ?
आहा, उसको कामको त वर्णनै नगर्नु।
वर्णनै नगर्नु,
तरिका जति भनेपछि कमै हुन्छ।
कमै हुन्छ।
है, त्यस्तो मान्छे कहाँ पाउनु।
खरो हुनुहुन्छ, कडा हुनुहुन्छ स्वभाव होइन, तर जनताको लागि धरानमा निकै राम्रो काम गर्नुभएको छ होइन, तपाईँको हेराइमा, तपाईँको अनुभवमा होइन त?
हजुर राम्रो। हजुर हजुर हजुर। ए उसको त कता
अरू केही भन्न चाहनुहुन्छ?
होइन, सबैलाई धन्यवाद छ मेरो तर्फबाट।
हजुरको शुभ नाम?
यस्तै सेवा गर्नु मौका पाऊँ।
हजुर, हजुरको शुभ नाम?
हाम्रो नाम दीपक भगत, बुढासुब्बा टेन्ट हाउस, धरान 17।
धरान 17। तपाईँको नेतृत्वमा थुप्रै कामहरू भइरहेको छ होइन, अत्यन्तै मिठो खानाहरू पनि प्रोभाइड गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
ल हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि। नमस्कार, हजुरको शुभ नाम?
मेरो विपिका राई।
तपाईँ पनि भोट माग्दै हुनुहुन्छ कि के हो?
हजुर। हजुर, माग्दैछु। हामी पनि लाउँछौँ, माग्छौँ पनि।
भोट माग्दै हुनुहुन्छ।
हजुर।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर।
तपाईँको छोरी हो?
बहिनी।
ए बहिनी, तपाईँ चाहिँ भोट माग्दै हुनुहुन्छ माटोको लागि होइन?
हजुर। हजुर। हो नि, एकदमै।
यसपालि माटोमा भोट लाउँदै हुनुहुन्छ।
हजुर।
निधारमा चाहिँ किन टाँस्नु भएको?
सबैलाई देख्नु भनेर नि दाइ।
सबैले देखोस् भनेर होइन?
हजुर।
किन यति साह्रो माटोप्रति माया?
अब उहाँको एजेन्डाहरू राम्रो छ, उहाँले कामहरू राम्रो गरिराख्नु भएको छ, जो उठ्नु भएको छ होइन। अनि त्यसै, हजुर, त्यसै कारणले गर्दा।
त्यो भएर निधारमा टाँस्नु भएको छ।
हजुर।
तपाईँ जस्तो टाँस्नेहरू थुप्रै छन् होइन?
हुनुहुन्छ। हजुर।
रमाइलो लागिरहेको छ, सन्देशमूलक हो नि त यो त होइन निधारमा।
हजुर। हजुर।
ल हस्, धन्यवाद सर। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम किन्दर चामलिङ।
तपाईँहरू हर्क साम्पाङसँग सँगै भोट माग्दै हुँदैछ होइन, घर दैलो कार्यक्रममा कस्तो प्रतिक्रियाहरू पाउँदै हुनुहुन्छ? जनताहरू, स्थानीयहरू के भन्दै हुनुहुन्छ?
अहिलेसम्मको प्रतिक्रिया अत्यन्तै राम्रो छ। जहाँ जहाँ अब हामीले पुग्यौँ है, सबैले जय माटो भनेका छन्। अनि यसपालिको भोट चाहिँ माटोलाई नै हो, हामीले माटोलाई नै दिन्छौँ, अरूलाई दिने होइन भनेर चाहिँ नै प्रतिक्रिया आइराखेको छ। त्यसो भएको हुनाले हामीलाई लाग्छ यसपालि चाहिँ अत्याधिक बहुमतले उहाँको विजय हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
लागिरहेको छ।
हजुर।
अहिले भर्खरै मात्रै अत्यन्तै मिठो खाना खुवाउनु भयो बुढासुब्बा टेन्ट हाउसले, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब सबभन्दा पहिला त हामीले धन्यवाद भन्नै पर्छ।
हजुर,
मैले पनि खाना खाएँ।
हो
आजको खाना बहुत मिठो लाग्यो मलाई पनि। यो विशेष यो फिस माछा थियो नि, त्यो माछा चाहिँ अत्यन्तै बेग्लै किसिमको फ्लेभर अनि बनाएको भन्दा अलग टेस्ट, एकदम पृथक थियो अनि स्वादिलो थियो।
हो हो, फिस करी जुन हामीले घरमा बनाउँछौँ त्योभन्दा अलग टेस्ट थियो होइन? स्वादिलो थियो,
त्यसले गर्दाखेरि बडो मजाले थपेर पो खाइयो, थपेर खाइयो, थपी थपी खाइयो।
थपेर पनि खाइयो होइन? थपी थपी भेराइटी दिइरहनु भएको छ होइन?
हजुर हजुर, हो हो, सलाद
अन्डा दिनुभएको छ, माछा दिनुभएको छ, सलाद होइन,
मही पनि दिएको छ।
थियो, हो हो,
भेराइटी महीहरू होइन? गजब लाग्यो त्यसो भए।
गजब नि, नम्बर वान,
एकदमै मिठो। हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ बुढा सुब्बालाई।
धेरै धन्यवाद सर।
नम्बर वान।
हजुर सर, तपाईँ के भन्न चाहनुहुन्छ?
खाना त खाइयो मिठो।
सर्वप्रथम तपाईँको मिडिया मार्फत यहाँ म सम्पूर्ण नेपाली जनताहरूलाई के अरे नमन गर्न, हार्दिक नमन गर्न चाहन्छु।
हजुर
हार्दिक नमस्कार।
हजुर, परिचय सहित दिनु।
मेरो नाम चाहिँ बखत बहादुर राई हो। म धरान 11बाट बोल्दैछु। धरान नगर सदस्य पनि हो।
हो।
र
आज आउनुभएको होइन, नभए म चिया पानी जम्मा बनाउँथेँ नि त।
के अरे यो जुन एउटा मेयर हर्क साम्पाङले ल्याउनु भएको एउटा जुन भिजन छ, माटोमय भिजन, यो अत्यन्तै अत्यन्तै राम्रो भिजन छ।
तर यत्रो जनले त
यो देश को एउटा जनसङ्ख्या, समाज, देशको एउटा भूगोल होइन, देशको एउटा आर्थिक सम्पूर्ण रूपले एकदम सुहाउँदो छ होइन। त्यसैले भएर सम्पूर्ण जनताहरूले बच्चादेखि वृद्धसम्म यो संस्कृति पार्टीलाई र उहाँको एउटा भिजनलाई मन पराइरहनु भएको छ।
लाइनमा बसेर खानु नि।
र यसमा त्यही हुनाले पनि अब यहाँ बुढासुब्बा टेन्ट हाउसले पहिलेदेखि नै अब जस्तो कोकाको खानेपानीको आयोजनामा, अन्य श्रम के अरे आयोजनामा उहाँले चाहिँ खानाको लागि चाहिँ स्पोन्सर गरिरहनु भएको छ। र यो त्यतिकै उहाँले गर्नुभएको होइन, उहाँले चाहिँ के भने यो देशप्रतिको माया र हाम्रो हर्क साम्पाङ पक्कै पनि एउटा राष्ट्रभक्ति, देशभक्ति एउटा सेवक लिडर हुनुहुन्छ र उहाँलाई एकदम विश्वास गरेर नै पक्कै पनि अब विकल्प अन्य भिजनको विकल्प यही हो र माया गरेर उहाँले पटक पटक चाहिँ नै यसरी खानाको लागि स्पोन्सर गरेर सहयोग गरिरहनु भएको छ।
माया।
उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। हजुर, हस् सर नमस्कार। ल तपाईँ पनि परिचयसहित आजको कार्यक्रम अनि त्यस पछाडि।
हजुर नमस्कार। हजुर नमस्कार, मेरो नाम चाहिँ सुधीर मोक्तान हो, म धरान हो।
हजुर हजुर,
आजको बुढासुब्बा गर्नुभएको यो खानाको आयोजना आज अत्यन्तै राम्रो र मिठो थियो।
मिठो थियो होइन, स्मरण गर्न एकदम लायकको होइन।
अनि आज स्मरणीय योग्य थियो र आजको चुनाव प्रचारमा हामी जति हिँड्यौँ,
हजुर
बोल्दा नअर्किनु है।
अब यो सायद योभन्दा अगाडि हामीले कहिले गरेको थिएनौँ होला।
हजुर, रमाइलो।
आज साह्रै रमाइलो, सकारात्मक देखियो आज।
हजुर, उपलब्धिमूलक पनि थियो होइन।
उपलब्धि कतै विरोध त्यस्तो देखिएन।
हजुर, हस् हस्, धन्यवाद। ल सर।
हजुर नमस्कार, म राम गुरुङ, नारायणपथ
हजुर।
नगर सदस्य पनि। र आज यो घर दैलो कार्यक्रममा हाम्रो संस्कृति पार्टीको अध्यक्षसँग आज घर दैलो, श्रम संस्कृति पार्टीको अध्यक्षसँग आज घर दैलो गरिँदैछ।
श्रम संस्कृति भन्नुहोस् न।
यहाँनिर टेन्ट हाउस, बुढासुब्बा टेन्ट हाउसले खाना मिठो खुवाउनु भयो, एकदम स्वादिष्ट खाना खुवाउनु भयो। र अब हाम्रो हर्क साम्पाङलाई चाहिँ यो नेपाल देशैभरिको जनताले चिन्नुपर्छ, किनभने अब अरूहरूलाई त कति ताल हेऱ्यो, भोट हाल्यो हो कि अरूले केही गरेन।
संसद।
अब उहाँले चाहिँ गर्छ, उहाँ फिल्डमा उत्रेर गर्ने मान्छे हो उहाँ हर्क साम्पाङ। उहाँलाई चाहिँ जिताउनु भयो भने देश सर्लक्कै काँचुली फेर्छ।
नमस्ते दाजु। सूर्य दाई मेरो लाइफमा आउनुहुन्छ नि त घरिघरि।
हजुर, हस्, धन्यवाद। दिदी नमस्कार।
नमस्ते।
केही भन्न चाहनुहुन्छ? बुढासुब्बा टेन्ट हाउसले मिठो खाना खुवाउनु भयो, आजको घर दैलो कार्यक्रम के कस्तो भयो? जनताहरूले स्थानीयले के रेस्पोन्सहरू गरिरहनु भएको छ? माटोलाई नै किन भोट हाल्ने?
माटोलाई किन हामी यो जन्म कहाँबाट आयो, उत्पत्ति कहाँ, माटोमै जन्मेको छौँ हामी, माटोमै हुर्केको छौँ कि होइन? मर्दा पनि कहाँ जान्छौँ दाजु हामी, होइन? माटैमा जान्छौँ। बुढासुब्बा सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ होइन, मिठो खाना खुवाएकोमा।
हजुर,
हजुर सर नमस्कार, तपाईँको परिचयसँगै यो खानाको अनि घर दैलो कार्यक्रम के कस्तो भयो?
नमस्ते, मेरो नाम सेतुलाल। अनि अब मेरो नाम त सेतुलाल तामाङ, म धरान 17 डाँडा घोपा हो।
हामी यसो भन्नु न, श्रम संस्कृति पार्टी जिन्दाबाद भन्नु नि हौ तपाईँ चाहिँ।
सर्वप्रथम त श्रम संस्कृति पार्टीलाई जिन्दाबाद। अनि अब मिठो खाना खुवाउनेमा चाहिँ आज हाम्रो यहाँ बुढा सुब्बा टेन्ट हाउसलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बुढा सुब्बा बोलपपलाई।
र आजको घर दैलो कार्यक्रम एकदम राम्रो भएको छ होइन।
अनि हामी यसरी गलेर आएर खानु पाउँदा कस्तो हुन्छ होइन?
अब यस्तो खानु पाउँदाखेरि अब हामी खुसी पनि छौँ। तर एउटा किनभने माटो माटो भन्छ, माटो भनेको चाहिँ अब के भने नि हामी जन्मे पनि माटैमा माटै हो, अब मर्दाखेरि पनि हामी माटैमा मिल्न चाहन्छौँ।
माटो, यो माटो कसले टेकेको छ? जन्मिँदा पनि माटै, यो त विरोध गर्छौँ नै गर्छौँ नै होइन?
अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई म के भन्न चाहन्छु भने यसरी माटोमै चाहिँ दिनुपर्छ भनेका अब के अरे सम्पूर्ण हाम्रो माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू, श्रम
बाजे आउनु आउनु तपाईँ पनि बोल्नु एक वचन। यहाँ बाजेलाई पनि
तपाईँ कतिखेर आउनुभयो आज?
संस्कृतिको चाहिँ अब दाजुभाइ दिदीबहिनीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, माटोमै भोट दिनु भनेर चाहिँ म भन्नु
ल, तपाईँलाई त्यहाँ खोजेर ल्याएको होइन मैले, यहाँ बोल्नु आउनु।
यहाँ नबोल्ने आज
होला भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर।
र एउटा कुरो चाहिँ किन भन्दाखेरि म एउटा सानो सन्देशमूलक गीत पनि म गाउन चाहन्छु।
उहाँ बुवालाई पो थाहा छ, बुवालाई पनि सोध्नु।
त्यो चाहिँ के भने म चाहिँ अब के भन्छ एउटा गीत, माथिल्लो गाउँमा को आयो निहुरेर, को आयो निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, कानमा फुल सिउरेर, पूर्वधरन चिनेन पार्टीले।
यस्तो होइन हौ दाजु, हाम्रो धरती हाम्रो आकाश कहाँ छ?
त्यो बेला आउनु नि। पूर्वधरन चिनेन पार्टीले, माटोमै भोट हाल्छन् रे सबले भन्थ्यो है साथीले, माटोमै भोट हाल्छन् रे सबले
म चरी पनि हो छोरी। बलबहादुर। म चरी।
हिँड्नु भएको
भन्थ्यो है साथीले। हस्त धन्यवाद।
धन्यवाद दिदी, नमस्कार है।
बाउ बिना छोरी हुन्छ त, बाउको छोरी त हो।
आज बुढासुब्बाले टेन्ट हाउसले खाना मिठो खुवाउनु भयो, भेराइटी खुवाउनु भयो होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
नमस्कार छ। मलाई उहाँले बुझेर खुवाउनु भएको, देश बनाउने देशप्रेमी मान्छे भनेर चाहिँ उहाँको मनभित्र एकदम दया माया मान्छे चिनेर चाहिँ उहाँले यो एकदम राम्रो गर्नुभएको।
राम्रो गर्नुभएको होइन।
खाओस्, एकदम राम्रो गर्नुभएको।
आज अध्यक्षज्यूसँगै घरदैलो कार्यक्रम गर्दै हुनुहुन्छ।
अरू हजुर
यहाँ 17 वडा 17को स्थानीयहरू जनताहरू चाहिँ के भन्दै हुनुहुन्छ? माटोमै भोट लाउने भनिरहनुहुन्छ कि पुरानै पार्टीलाई नै हामीले छोड्नु हुँदैन भन्दैछ?
पुराना पार्टी त गएको, अब पुराना पार्टी त नयाँ, यो माटोमै नयाँमै उहाँले नै गर्नुभएको छ त।
माटोमै भनिरहेछन् जनताहरू।
उहाँले नै अब यत्रो 3 वर्ष, अब 3 वर्ष पुग्यो, 4 वर्षमा अब हिँडिसक्यो होइन। उहाँले त अब कति देखाइसक्नु भएको छ त नि। यो भोट यतिखेर गुमायो भने यो धरानको मान्छे, नेपालको मान्छे खत्तम हुन्छ, खत्तम हुन्छ।
खतम हुन्छ, त्यो भएर पनि माटोमै भोट हाल्नुपर्छ भन्दैछन्।
हेर्नुहोस् त, यस्तो राम्रो व्यक्ति, यति राम्रो व्यक्ति पाउँदाखेरि, यस्तो राम्रो मान्छे हामीलाई पाउँदाखेरि हामीले आफूले भोट गुमाउँछौँ भनेदेखि यत्रो उहाँले प्रगति यत्रो देखाउनु भएको छ, गरिराख्नु भएको छ, देश विकास गरिराख्नु भएको छ। पहिला पहिला पार्टीको मान्छेहरू कसैले यस्तो विकास गरेको थियो त?
हजुर हजुर, खगेनलाई फोन गरेर लोकेसन भन्नु।
यस्तो विकास गर्ने भने त गर्ने रहेछ नि त। यस्तो यहाँ यी अहिले बुढासुब्बा टेन्ट हाउसले कतै राम्रो गरेर खाना दाना हेर्नु त बिहेमा 80-90 हजार पनि पाउने थिएन होला भनेदेखि त्यस्तो स्ट्यान्डर्ड गरेर अहिले श्रम गर्ने मान्छेहरूलाई भोट माग्ने, भोट अब यस्तो स्टिकर टाँसी हिँड्नेहरूलाई हेर्नु त यस्तो राम्रो सम्मान गरेर, किनभने उहाँले त्यसरी मान्छे चिन्यो, यसले देशभक्ति हो, यसले देश बनाउँछ भनेर उहाँले यत्रो खर्च गरेर चाहिँ हामीलाई खुवाइराखेको छ भनेदेखि देशमा यस्तो माया दया यस्तो हृदयमा चिन्नु सक्नु पऱ्यो नि।
हजुर। हो
हाम्रो देशमा मान्छे चिन्नु सकेन, पार्टीको सबैभन्दा पार्टीको मान्छेले मान्छे चिन्नु नसकेर यो गति भएको हो।
हो,
यो पार्टीको मान्छेले गर्दाखेरि हर्क साम्पाङ एकदम मैले बाहिर पनि एकजनालाई मान्छेलाई उसमा युट्युबमा भनेको सुनेको, नानी हर्क साम्पाङको यहाँ चन्द्रमा छ अरे, यहाँ छातीमा गणेश भगवान् छ अरे, यहाँ तल खुट्टामा चाहिँ भने के छ अरे।
राम्रो।
उहाँलाई एकदम देश विदेशको एउटा देश बनाउने मान्छे थियो अरे क्या, एकदम देशलाई उठाउने देश बनाउने त्यो मान्छे चाहिँ मरेर उहाँको हंस चाहिँ उहाँको उसमा आउनुभएको छ अरे। त्यस्तो देशप्रेमी, देश बनाउने देशप्रेमी, अनि त्यस्तो मान्छे हो।
देशप्रेम।
एकदम शक्ति, मेयर साहबको शैली हेर्दाखेरि, मेयर साहबको विचार हेर्दाखेरि, भावना हेर्दाखेरि त्यो मान्छेले भनेको सुनेको मैले होइन, आज 4-5 दिन भयो होला मैले त्यो हेरेको, तर मेयर साहबको शैली ठ्याक्कै छ।
ठ्याक्कै छ होइन, ठ्याक्कै मिलेको छ।
ठ्याक्कै त्यो वैज्ञानिक भन्ने मान्छेको कुरा र यो हाम्रो मेयर साहबको, मेयर साहबै भन्नु आउँछ अब भन्नु त नहुने, अध्यक्षज्यू अब ठ्याक्कै उहाँको शैली र आफ्नो विचारले गर्ने, कसैको विचार नसुन्ने होइन, आफ्नै विचारले त कसैको कोहीसँग मिल्नु पनि जानु भएन, कोहीसँग मिल्नु पनि निहुरिनु पनि जानु भएन भनेदेखि सबै आफै म गर्छु, म यो देश बनाउँछु भनेर हिँड्दाखेरि मान्छे कति विरोधी भयो।
अध्यक्षज्यू।
अहिले सबै मिल्नु आइरहेछ त नि। अनि के मन्त्रीले सुदन किराँती पनि अहिले होइन, अहिले समर्थनमा आइरहेछ त होइन भनेदेखि उहाँको त्यसै आउनुभएको होइन क्या, शक्तिशाली हुनुहुन्छ उहाँको एकदम।
आइरहेछ होइन, शक्तिले गर्दा।
उहाँ शक्तिशाली, कसैले केही नभने पनि हुन्छ, त्यस्तो शक्तिशाली। हामीले हेर्दाखेरि नै हेर्नु न कति कहाँ कहाँ पुगिरहेको हुन्छ, कहिले बिमारी पनि हुँदैन, गल्दैन पनि उहाँ, हेर्नुहोस् त।
गल्दैन पनि हो,
अनि त्यसै म यो देश बनाउँछु, देशको यसरी जनतालाई म डोर्याउँछु, जनताले मेरो हातमा ल्याउँछु भनेर मात्रै हुँदैन नि त, हुँदैन, आफ्नो गलिहाल्छ भनेदेखि।
हुँदैन। हामी तपाईँ त गलिहालिन्छ होइन, एक दिनमै गलिन्छ।
अनि यत्रो अब यत्रो वर्षसम्म यो पार्टीको मान्छे एमाले, काङ्ग्रेस होइन, माओवादी, कसैले यो भिजन निकाल्यो त? अब यो माटोको चिन्ह राख्नु कसैले चुनावमा भोट उठ्नु जानेको थियो त? कति राम्रो यो माटो भन्ने, धरती माता भन्ने एउटा आमा हो नि त होइन? उहाँले कति राम्रो पुस्नु भएको छ त होइन? सबै मान्नु भएको छ नि, उहाँ कति जान्नु भएको छ त? कसैले अहिलेसम्म जानेको थियो त? भनेदेखि उहाँलाई शक्तिले सबैलाई आमा, माटोलाई आमा ढोगेर हिँड्नुहुन्छ। त्यसो होइन नि हाम्रो मेयर साहब, म एक्लै, कसैले मलाई सहारा नदेओस्, म नआओस् मसँग, म एक्लै, कसैले हात जोडेर मेरो उसमा आओस् भनेर कहिले भन्नुहुन्न। सकि नसकी म आफै लड्छु, म एक्लै बनाउँछु देश भन्ने उहाँको भावना छ। उहाँको दिमाग, उहाँको शैली सबै आफैले नै गर्नुहुन्छ, कसैसँग हार गुहार माग्नुहुन्न, कोहीसँग सरसल्लाह पनि लिनुहुन्न भनेदेखि
त्यो भएर पनि तपाईँहरूले साथ सहयोग गर्दै हुनुहुन्छ।
हामीले त देख्यौँ नि त उहाँले गर्नुभएको, पहिलाकोले पनि गरेको भए त हामी साथ साथ पाउँथ्यौँ नि त। अहिले यो टेन्ट हाउसले यस्तो स्ट्यान्डर्ड पहिलाकोले पनि खुवाउँथ्यो होला नि त, दिन्थ्यो होला नि त। उहाँहरूले बनाउनु जानु भएन, उहाँ त बिगार्ने, टुटाउने, ध्वस्त बनाउने।
फुटाउने
अहिले मेयर साहबले माथि पहिलाकोले बिगारेको घरलाई सबै अहिले मेयर साहबले उठाउँदै हुनुहुन्छ, माथि माथि उठाउँदै हुनुहुन्छ। आफ्नो देश, आफ्नो नेपाल, नेपाल माया देशलाई कति माया गर्नुहुन्छ उहाँले, कति ढोग्नुहुन्छ। अरूले ढोग्छ? ढोक्दैन नि, गन्दैन नि। यो संसारलाई आफू मात्रै खाम, आफू मात्रै लगाम, मेयरले जनता बरु आफू नखाने, मेरो जनता भोकै नबसोस्, मेरो जनता बरु म भोकै बस्ने, मेरो जनता भोकै नबसोस्। यो नेपाल म एकदम राम्रो बनाउँछु, यो देश राम्रो बनाउँछु। सबैले हाम्रो धरानको सिकौ, सबै मेयर साहबको सिकौ सबै सिकिसक्यो। पूर्व काठमाडौँ पहाड क्षेत्र सबै मेचीका उसम्मै सिकेर एकदम मेयर साहबको शैली सबै सिकेर यो त नपाउने मान्छे हाम्रो धरानले प्रधानमन्त्रीमा यति जानुभयो भने मेरो विचारले चाहिँ उहाँले जित्नुहुन्छ, जित्नुहुन्छ।
जसैभरि होइन। हस्, जित्नुहुन्छ है, जित्नुहुन्छ।
हेर्नुहोस् त्यतिखेर मलाई भन्नुहोस् कि यो जित्नुभयो भने एकदम यो त हाम्रो नेपाल त के भयो भयो भनेर जिन्दगीमा हामीले हाम्रो त उमेर गयो नानी, अब आउने युवकहरूको चाहिँ जिन्दगी सुध्रिन्छ है, सुध्रिन्छ।
ल हजुर, हुन्छ, हजुर, जित्न सोधिन्छ। हजुरको शुभ नाम?
मेरो माया तामाङ हो।
माया तामाङ।
हजुर।
हस्, धन्यवाद। केही भन्नुहुन्छ? बुढासुब्बा टेन्ट हाउसले चाहिँ मिठो खाना पनि खुवाउनु भयो होइन, अध्यक्षजीसँगै तपाईँहरू बिहानबाट चाहिँ घर दैलो गर्दै हुनुहुन्छ, जनताहरू के भन्दैछन् अनि खानाको बारेमा उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। खाना तपाईँको हेर्नुहोस्, अब उहाँले अब हामी संवाददाताले यति खुसी बनाउनु भयो है। यो श्रम भनेको तपाईँको योलाई तपाईँले भने आर्मी भयो भने इन्डिया भन्छ है, श्रम भनेको काम गर्ने, तपाईँको संस्कृति भनेको हाम्रो सबै। त्यस कारणले यो अहिलेको भिजन उहाँ मेयर साहबको यो हाम्रो संसदीय त्यो के हाम्रो अध्यक्षज्यूको एकदम राम्रो भिजन छ। यो भिजनलाई अब के भन्नुहुन्छ तपाईँको भने उहाँले धरानमा कोकाबाट पानी लिएर खुवाउनु भयो नि, यो ठुलो धर्म। त्यो पानी भनेको कुरो त तपाईँको मान्छेले मात्रै खाने होइन, गाई बस्तु कुकुर बिरालो अथवा तपाईँको बोट बिरुवा। अहिले धरानमा सागसब्जी कति खुल्यो हरियो भइरहेछ। त्यो आशिकले पनि धर्मले पनि चुनाव जित्नुपर्छ। म किनभने तपाईँको म टुरा हो, मेरो आमा बाउ छैन, मेरो बुढी छोराछोरी नाता नातिनी छ। मैले लागेकोमा परे जितेको पनि छ। पहिला मेयरमा उठ्दाखेरि लाठी चुनावमा म लागेँ, उहाँले जित्नुभयो। ओल्ड डाउन म कति खुसी, मैले घरमै पुरा राख्नु उहाँलाई, लु अब त तपाईँले धरान सम्हाल्नुपर्छ सर, तपाईँको जिम्मेवारी आयो भन्यो। त्यस कारणले उहाँ ठुलो हुनु न, पब्लिक स्कुलमा यति हामीले स्वागत गऱ्यौँ। अब यो दिन फेरि आओस्, उहाँले तपाईँको प्रधानमन्त्री मन्दिर नआटो, गृहमन्त्री मन्त्री जुनै पनि आओस्, उहाँले मन्त्री पद सम्हालेर हामी धरान जनताले यसो हातेमालो गर्नुभएको चाहिँ हामीले देखाउँ। यसरी नै हामी तपाईँको बाटोघाटो उहाँसँग अँगालो मारी हिँड्नु चाहिँ हामी परोस् भन्ने मेरो भावना छ।
हजुर,
अब दोस्रो कुरो, अब अहिले धरानको उपमेयरले जाने भने हाम्रो मेयर साहबले देखायो भने त बाटो यसो गर्नुपर्छ भनेर, जस्तो मैले मेरो छोराछोरीले बाटो देखाउँछ उनीहरूले त्यो गर्नु कर्तव्य हो। किनभने अब बाटो कसै तपाईँको ज्येष्ठ नागरिक बुढाबुढीको लागि पार्क बनाइदिनु भयो, खुकुरी पार्क बनाइदिनु भयो।
बेसार फ्याक्ट्री त्यो त्यसरी त्यो फ्याक्ट्रीहरू उ गर्दाखेरि विरोध गर्ने होइन, उनीहरूले जुट्नु सहयोग गर्नुपर्ने, त्यो त उहाँको निजी होइन नि, हामी जनताको लागि हो। अब साबुन अरूभन्दा अलिकति सस्तो भने चल्यो, उसलाई केलाई तपाईँको भनौँ राजस्व आयो। तर हाम्रो के भन्छ यो विरोध हामी जनताले गरेर पार्टीले गरेको, पार्टीको मान्छेले किन गर्यो भने छैन उनीहरूलाई। अब तपाईँको अहिले उहाँ के भन्छ हाम्रो हर्क सरले तपाईँको खानु दिएन, मान्छे खानु पाए चाहिँ खुसी हुन्छ, तर हामीले यहाँ अहिले खाएर खुसी भएको होइन। तपाईँको हामी मेरो त तपाईँले के भन्नु चाहन्छु भने तपाईँले मेरो नाम वीरबहादुर तामाङ हो, मेरो राजनीतिको यो अन्तिम हो भाउ।
अन्तिम होइन?
मेरो 70 वर्ष 74 वर्ष उमेर पुग्यो कि अब म यो मेयर साहबले जित्यो भने जिते, म त नगर सदस्य बनाउनु भएको छ उहाँले, मैले तपाईँको कसम खाइसकेको छु। अब त्यस कारणले त्यस कारणले मेरो अन्तिम तपाईँले के भने मेरो नाम लिनु, राजनीति मेरो यहाँबाट सन्देशै लिन्छु।
यही अन्तिम हो होइन? हजुर, सन्यासी लिनुहुन्छ।
किन लिन भने तपाईँको धेरैलाई मैले हेरेँ बाटो कुनैले गर्नु सकेन। अब यो उहाँको बाटोलाई चाहिँ मेरो कति गरेछ भन्ने कुरो तर उहाँले गर्दै हुनुहुन्छ। नगर्ने मान्छेले हामी पछि लाग्ने, गर्ने मान्छेलाई हामीले के भन्छ सहयोग गर्नुपर्छ। यो अहिले पार्टीले विरोध गर्छ नि तपाईँको, त्यस्तो विरोध गर्नु गल्ती, जुट्नुभन्दा जुट्नुपर्ने। उहाँ हाम्रो मेयर साहब के भन्छ हाम्रो हर्क सरसँग उनीहरूले दिमाग लिनुपर्छ, यसरी गर्नुपर्ने छ भने ल है भनेर हामीले जानेनछौँ। अब उहाँलाई त अहिले जुनै ठाउँमा छौँ, एउटा तपाईँको खेलाडीको नाम चल्छ नि, रोनाल्डो भन्छ, त्यस्तै उहाँको विश्वमा नाम छ उहाँले गरेकोले गर्दा। अब युके जस्तो देश मलाई तपाईँको ब्रिटिस क्याम्पमा 22 वर्ष काम गरेको, गोराहरूले यस यस नो नो, यस भनेको तपाईँलाई थाहा छ हुन्छ, नो भनेको हुन्न। त्यस कारण उहाँ त्यस्तो गोरोले तपाईँको युकेमा गएर सम्मान गर्नु भनेको नेपालीको सम्मान हो। उहाँले उहाँ हाम्रो स्थानीय सरकारमा सम्मान हो। अरूले कसले गर्छ? कुनै मन्दिरहरू जाँदा उहाँ मतलब छैन, नो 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 प्रब्लम। त्यसमा उहाँले त्यति सम्मान पाउनु भनेको हाम्रो जनताको हाम्रो हितको लागि। त्यति कुरा हजुर।
खुसी हो होइन? ल हस्, धन्यवाद।
Thank you very much.
ल
ए जानुभन्दा अगाडि यसो गर्नुपर्छ बाबु,
ल
यो बेल लागेको अनि केपी ओली गऱ्यो अहिले, त्यसै केपी ओली गऱ्यो, छिटो छिटो भन्छ।
बेल लागेको।
ल अर्को चाहिँ मेरो मेयर साहबको चरा यसरी कराउँछ, हेर्नु न, मेयर साहब कता छ भन्छ, हो भन्छ। Which is like to boss very interesting Nepal. त्यसो उहाँकोमा हेर्नुहोस् यस्तो भिजनवाला मान्छेहरू, तर म अरूकोमा जान्न पैसा। उहाँ भनेको किन उहाँ फ्रेन्डली मान्छे नि, फ्रेन्डली भने जनतासँग एउटा भनौँ मेयर भनेर अँगाला मारी हिँड्ने मान्छे एकदम स्वागत। ल thank you. ल
इङ्ग्लिस हान्दिनु नि त लास्टमा।
त्यस कारणले भन्छ निश्चल जमर्दो प्रेसिडेन्ट, यो challenge fight all the country fighting never got selling to tree माथि रुखमा चरा छ अरे, अहिले come up shoot you what the try just now how are not dead but like the man dead मान्छे पो मऱ्यो अरे। What did man dead? No standing here. One more trading here what? मान्छे मरेको छ नि तँले के हेर्छ? अनि यसो गीत माइकल ज्याक्सन क्या, Michael Jackson my action look here you want prove I want to try this now. Oh, Michael Jackson, my looking me, frying my Michael Jackson, my friend, looking here. Look, thank you very much. Some of you. I thought I said too much mistake. Finish, thank you.
नमस्कार, आरामै हुनुहुन्छ? अहिले श्रमदाताहरूले खाना खाइरहनु भएको छ होइन? उहाँले केही नमिठो केही वचनहरू गर्नुभएको छ? छैन है? कसैले यो भएन त्यो भएन भन्नुभएको छैन? सबैले राम्रै भनिरहनु भएको छ होइन? हस्। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। जितेन।
अहिले श्रमदाताहरू जति पनि खाना खाए नि, उहाँले केही नमिठो वचन भन्नुभएको छ?
हजुर,
यस्तो त्यस्तो भएन यताउति भन्नुभएको छ?
राम्रै छ भनेको छ।
सबैले राम्रै भनेको छ, प्रशंसै गरेको छ। त्यस्तो छ भने भन्दा हुन्छ, छैन?
हुन्छ। छैन।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार।
सर्भिस अत्यन्तै राम्रो गरिरहनु भएको छ होइन?
राम्रो भइरहेको छ, राम्रो भएको छ।
त्यसो गर्दा गर्दै पनि छिटफुट केही कसैले केही भनेको छ?
भनेको छ। जति जति मान्छे खाएको सबै मान्छेको राम्रो
राम्रो छ भन्दै हुनुहुन्छ। यो भएन त्यो भएन यस्तो के भनेको छैन? हुन्छ, हस्, धन्यवाद।